नमस्कार, केटिएम खबर.कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की। स्थलगत संवादलाई जोड्नको लागि यति बेला म बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 11 कपनमा रहेको साम्तेन मेमोरियल एजुकेसनल एकाडेमीको यो प्राङ्गणमा रहेको छु र साम्तेनले आज अर्थात् माघ 15 गते बुधबारका दिन चिल्ड्रेन फेट तथा कल्चरल प्रोग्राम गरिरहेको छ र सोही कार्यक्रममा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ साम्तेन मेमोरियल एजुकेसनल एकाडेमीका फाउन्डर प्रिन्सिपल शक्ति राज नेपाल यति बेला मेरो साथमा हुनुहुन्छ। अब क्रममा उहाँसँग कुराकानी गर्छु। सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद सर।
आज कार्यक्रम किन र के का लागि सर?
अब विद्यालयभित्र गरिने कार्यक्रम नै बालबच्चाहरूको लागि हुन्छन्, त्यसैले बालबच्चाहरूको क्षमता विकासका लागि, बालबालिकाहरूको पठन पाठनमा अनुभूतिको विकास गर्नको निम्ति, बालबालिकाहरूलाई पढाइमा आकर्षित गर्नको निम्ति, बालबालिकाहरूलाई वास्तविक सिकाइमा नयाँ टेस्टको निर्माण गर्नको निम्ति र पक्कै पनि एउटा विद्यालयको दायित्व के पनि हो भने एउटा विद्यार्थीलाई एउटा सानो कक्षा कोठाको सीमा घेराभित्र मात्रै त्यो सीमित गर्नुहुन्न, एउटा विद्यार्थीलाई किताबभित्र मात्रै सीमित गर्नुहुन्न, एउटा विद्यार्थीलाई वास्तविक संसार, यो संसार नै एउटा ज्ञानको स्रोत हो। ज्ञानको स्रोत अत्यन्तै अनलिमिटेड छ। यो अनलिमिटेड सोर्सलाई चाहिँ क्याचअप गर्नको निम्ति विद्यालयले एकभन्दा बढी नयाँभन्दा नयाँ फरक फरक टेस्टका कार्यक्रमको आयोजना गर्नुपर्छ र यसै गरी साम्तेनले गरी पनि राखेको छ। र आजको कार्यक्रम यो चिल्ड्रेन फेट र कल्चरल प्रोग्राम चाहिँ विशेष गरी बालबच्चाहरूको क्षमता विकासको निम्ति जुन कार्यक्रममा साम्तेन स्कुलमै मात्र अध्ययन गर्ने विद्यार्थीहरूको लागि मात्र यो टार्गेट छैन, यो साम्तेन वा गैर साम्तेन विद्यालय, गैर साम्तेन क्षेत्रबाट पनि यहाँ आएर यो यहाँ आज हामीले आयोजना गरेको र म्यानेज गरेको घोडचडी, यसै गरी jumping box, Mary Kom, face painting, Motu Patlu, angry bird लगायतको जुन जुन बालबच्चाहरूको ध्यान केन्द्रितसँग सम्बन्धित छन्, जसले गर्दा पठन पाठनमा पनि कन्सन्ट्रेसन क्षमताको विकास गराउँछ र एकदम रिल्याक्स माइन्डको डेभलप गराउँछ। रिल्याक्स माइन्डको डेभलप गर्ने मेन अस्त्रका रूपमा वा टुल्सका रूपमा आज कार्यक्रम आयोजना गरेको हो। र आज विशेष गरी हामीले बालबच्चालाई नजिकबाट कन्सर्न गर्ने एउटा विभिन्न सेक्टरका विषयको एउटा क्षेत्रको, यसै गरी फिल्मीको वा फिल्म क्षेत्रमा वा टिभी क्षेत्रमा वा एकाडेमिक सेक्टरमा वा सोसल सेक्टरमा, पोलिटिकल सेक्टरमा, विभिन्न सेक्टरमा बालबालिकाका लागि काम गर्ने विभिन्न एकभन्दा बढी सरकारवाला व्यक्तिहरूको उपस्थितिले बालबच्चाहरू सबभन्दा बढी मोटिभेटेड छन् र उनीहरूलाई हौसला प्राप्त भएको छ। र उनीहरूको हौसला, यो हौसला भनेको पक्कै पनि आज एउटा बच्चो खुसी हुनु मात्र ठुलो कुरा भएन, एउटा बच्चो खुसी भएर प्यारेन्ट्सहरू खुसी हुनु मात्र ठुलो कुरो होइन। आज बच्चो खुसी हुनु भनेको यो पढाइप्रति मोटिभेटेड हुनु हो र सिकाइप्रति मोटिभेटेड हुनु हो। आज एउटा विद्यार्थी पढाइ र सिकाइप्रति मोटिभेटेड भइदियो भने उसले पक्कै पनि 100% रिजल्ट दिन सक्छ। रिजल्ट्स भनेको आज थ्योरी र प्र्याक्टिकल दुई खाले रिजल्ट्सका कुराहरू छन्। थ्योरी र प्र्याक्टिकल दुई खालको रिजल्टको एउटा माहौल बनाउनको निम्ति आज हामीले सबभन्दा बढी रियल टेस्ट बालबच्चालाई हर्ट फाइटिङ कस्तो रहन्छ, फेस पेन्टिङ कस्तो रहन्छ र वास्तवमै हर्टलाई टच गर्ने खालका मोमेन्टहरू कस्ता रहन्छ त भन्ने कुराको एउटा विकास गर्नको निम्ति, त्यो माहौलको निर्माण गर्नको निम्ति आज हामीले भर्खरै स्कुलले निर्माण गरेको न्युली कन्स्ट्रक्टेड यो प्ले स्टेसन, त्यसलाई स्मार्ट फन पार्क भनेको छौँ, त्यो स्मार्ट फन पार्कको ओपनिङ पनि थियो र न्युली कन्स्ट्रक्टेड यो प्ले स्टेसनभित्र हामीले निर्माण गरेको 3D बेस्डका पिक्चरहरूको पनि ओपनिङ थियो। जुन कुरा जम्मै कुराको केन्द्रबिन्दुको बालबच्चा नै हुन्। बालबच्चाहरूलाई केन्द्रमा राखेर मात्रै सिकाइ वा शिक्षण महत्त्वपूर्ण रहन्छ वा अर्थपूर्ण रहन्छ भन्ने कुराको अभिष्ट उद्देश्यसहित आज कार्यक्रम आयोजना गरेको।
कार्यक्रममा अतिथिको रूपमा को को हुनुहुन्छ?
पक्कै पनि बालबालिकाहरूको क्षेत्रमा वर्षौँदेखि काम गरिरहनुभएका नेसनल प्याप्सन, जुन नेसनल प्याप्सनले पक्कै पनि विगतका धेरै वर्षदेखि विद्यार्थीहरूको क्षमता विकासमा एकभन्दा बढी कार्यक्रमहरू लन्च गरिरहेको छ। त्यसैले नेसनल प्याप्सन काठमाडौँका अध्यक्ष विष्णु प्रसाद पराजुलीको प्रमुख आतिथ्यता, यसै गरी वडा नम्बर 11 का सदस्य विनोद तामाङ, यसै गरी स्याटका उपाध्यक्ष विनय श्रेष्ठ, यसै गरी विभिन्न सञ्चारकर्मीहरू, हाँस्यकलाका कलाकार रेशम फिरेरी लगायतका महानुभाव, विशिष्ट महानुभावहरूको उपस्थितिमा आजको कार्यक्रम सञ्चालन भइरहेको छ।
कार्यक्रमको समयावधि कति रहनेछ सर आज?
समयावधि पक्कै पनि औपचारिक कार्यक्रम लगभग सकिन आँटिसक्यो। औपचारिक कार्यक्रमको हाम्रो समयावधि बढीमा 1 घन्टा हो, किन आजको दिन भनेको अनौपचारिक बनाउने, एउटा विद्यार्थी एउटा बच्चा अनौपचारिक भइदियो भने जति अनौपचारिक बन्थ्यो उति नजिक हुन्छ। लेभल अफ प्रोक्सिमिटी त्यो अनौपचारिकताभित्र सबभन्दा बढी त्यसको विकास भएको हुन्छ वा निर्माण भएको हुन्छ। त्यो लेभल अफ प्रोक्सिमिटी वा बिलोङ्गिङनेसलाई हाई गर्नको निम्ति आज हामीले सबभन्दा बढी इन्फर्मल मोमेन्टलाई अलिक इन्हेन्स गरेका छौँ। त्यो त्यसैले अब औपचारिक कार्यक्रमको समयावधि 1 घन्टा मात्र हो। 1 घन्टाभित्र औपचारिक कार्यक्रममा प्रमुख अतिथि, विशिष्ट अतिथि लगायतका महाविशिष्ट पाहुनाहरूको उपस्थिति भइसकेको छ। उहाँहरूले आफ्ना कुरा राख्नुहुनेछ र प्रहसन गर्ने कलाकारहरूको प्रहसन पनि भइसक्नेछ। यहाँका विद्यार्थीहरूको औपचारिक प्रस्तुति पनि सकिनेछ र औपचारिक कार्यक्रम अन्तर्गत विद्यार्थीहरूको विभिन्न किसिमका मनोरञ्जन कार्यक्रमहरू रहनेछन्, जसमध्ये एकभन्दा बढी कार्यक्रमहरूमा विद्यार्थीहरूले भाग लिने र मनोरञ्जनात्मक ढङ्गले यो कुरालाई सिकाइको रूपमा ग्रहण गर्ने यो विशेष दिनका रूपमा आज हामीले लिएका छौँ।
एउटा विद्यालयमा कस्ता कस्ता कार्यक्रम आवश्यक हुन्छ सर?
पक्कै पनि अब विद्यालयले हिजोको ट्रेडिसनल वेबाट शिक्षण गर्नु र गराउनु हुँदैन, किनभने हामी आज एउटा प्रिन्सिपलको पालाको, एउटा टिचर्सको पालाको वा सोसाइटी वा अभिभावकको पालाको एजुकेसन दिनु नै हुँदैन। पक्कै पनि विद्यार्थीले उसकै पालाको एजुकेसन दिनुपर्छ। उसको पालाले, उसको एजले, उसको उमेरले वा उसको जेनेरेसनले कुन खालको एजुकेसन खोजिरहेको छ त करिकुलमले त्यो खालको एजुकेसन नदिए तापनि हामीले त्यही भएर त त्यस किसिमका विभिन्न सिकाइहरूलाई चाहिँ हामीले क्याटेगराइज गरेका छौँ। को करिकुलर एक्टिभिटिज वा curricular activities, co curricular activities, extra curricular activities वा त्यो प्रोग्रामिङ गर्नु भनेको विद्यार्थीहरू अब किताबी ज्ञानले मात्र एउटा चाहिँ खुसी बनाउन सक्दैन है, विद्यार्थीको क्षमता विकास अब किताबी ज्ञानमा मात्र निर्भर रहन सक्दैन है भन्ने कुरालाई हामीले अध्ययन गरिसकेपछि मध्यनजर राखिसकेपछि आज विद्यार्थीहरूलाई चाहिँ बहुआयामिक ढङ्गले उनीहरूको व्यक्तित्व विकास गर्नको निम्ति विद्यालयमा एकभन्दा बढी तपाईँको को करिकुलर एक्टिभिटिज, यसै गरी एक्स्ट्रा करिकुलर एक्टिभिटिज र सामाजिक रूपमा दायित्व बोध गर्ने कार्यक्रमहरू पनि आयोजना गर्नुपर्छ। किनभने आज विद्यार्थी समाजभन्दा बाहिर त होइन, आज विद्यार्थी विद्यालयभन्दा बाहिर त होइन। विद्यालय भनेको त समाजको एउटा मिनी रूप हो वा मिनिएचर सोसाइटी हो। त्यो विद्यालयमा एउटा सोसाइटी नै आएको हुन्छ। त्यो सोसाइटीमा आज एउटा विद्यार्थी एउटा सामाजिक सदस्य बनेर आइसकेपछि त्यसले सामाजिक दायित्व निर्माण गरोस्। त्यो सामाजिक दायित्व निर्माण गर्ने क्रममा विद्यार्थीले समाजमा आफ्ना मूल्य र मान्यता, सामाजिक दायित्व, सामाजिक एउटा संस्कार, सामाजिक नैतिकताको बोध गरोस् भन्ने कुरालाई विद्यालयले अब बोध गर्नुपर्छ। विद्यालयले यिनै कुरालाई टार्गेट गरेर अतिरिक्त क्रियाकलापको आयोजना गर्नुपर्छ। अतिरिक्त क्रियाकलाप अन्तर्गत उसले पारिवारिक मूल्य मान्यता, अभिभावक मूल्य मान्यता, शिक्षकको मूल्य मान्यता, विद्यालयको मूल्य मान्यता, राष्ट्रको पनि राष्ट्र निर्माणमा एउटा जनशक्तिको विकास के रहन सक्छ, भूमिका के रहन सक्छ भन्ने कुराको बोध पक्कै पनि आज एउटा विद्यार्थीले गर्नुपर्छ। यी जम्मै कुराको बोध गराउनको निम्ति विद्यालयले फरक फरक खालका र युगलाई सुहाउँदो खालको क्रियाकलापको वा कार्यक्रमहरूको आयोजना गर्नुपर्छ।
भोलि सरस्वती पूजा, विद्यालय तहमा त्यो दिनलाई विशेष रूपमै लिनुहुन्छ यहाँहरू, कस्तो कार्यक्रम गर्दै हुनुहुन्छ?
हजुर, एकदम एकदम एकदम। नेसनल प्याप्सनले त नेसनल प्याप्सनका अहिलेका केन्द्रीय अध्यक्ष ऋतु बास्कोटाले त भनिसक्नु भएको छ, तपाईँको ऋतु सापकोटाले त भनिसक्नु भएको छ।
सापकोटा।
अब नेपालको शैक्षिक सत्र सरस्वती पूजादेखि सुरु गर्नुपर्छ, किनभने सरस्वती पूजालाई एसियन कल्चरमा हामीले सबैभन्दा तपाईँको गड अफ एजुकेसन कर्म लिएका छौँ र लिने पनि गरेका छौँ। त्यसैले अबको हाम्रो सेसन यहाँबाट सुरु गर्नुपर्छ भन्ने कुराको अभिष्ट उद्देश्य र माहौल स्वरूप हामीले सरस्वती पूजालाई विशेष गरी भर्ना कार्यक्रम भनेको साना साना नानी बाबुहरूको लागि अक्षरारम्भ, अक्षर चिनारीको कार्यक्रमका बिचमा हामीले अब अहिले त प्राइभेट स्कुलहरूले तपाईँको नर्सरीदेखि कक्षा 9 सम्म भर्ना कार्यक्रमको आयोजना गर्छन् र हाम्रो पनि त्यस्तै खालको कार्यक्रम छ। न प्ले ग्रुपदेखि कक्षा 9 सम्म सरस्वती पूजाको अवसरमा निःशुल्क भर्ना कार्यक्रम सबैले गर्छन्, हामीले पनि त्यसै गरी गरेका छौँ। र विशेष किसिमको हामीले अफर के गर्छौँ भने योचोटि सरस्वती पूजामा इनरोल हुने बालबच्चाहरूलाई वा नानी बाबुहरूलाई चाहिँ हामीले पक्कै पनि फरक किसिमको तालिमको हामीले अफर गर्ने, क्षमता विकासको तालिम, व्यक्तित्व विकासको तालिम, संस्कार वा चरित्र विकासको तालिमको हामीले स्कुलले फ्री अफ कस्ट उपलब्ध गराउँछ। त्यो स्कुलभित्र वा स्कुल बाहिर विभिन्न मोटिभेटरहरू, ट्रेनरहरू स्कुलमा निम्त्याएर गरेर वा निम्त्याएर भए पनि हामीले त्यो खालको तालिमको अफर गरेका छौँ। विशेष अफर त्यस्तो रहेको छ। र विद्यार्थीहरूको इन्ट्रेस्ट केमा छ, कसैको बास्केटबलमा छ, सम्बन्धित तपाईँको चाहिँ सेक्टरमा विज्ञता हासिल गरेका वा दक्षता हासिल गरेका विशेष गुरु वा टिचरहरूको चाहिँ उपस्थितिमा उनीहरूलाई ट्रेनिङ प्रदान गर्ने, कसैको ब्याडमिन्टनमा छ, कसैको चेसमा छ, कसैको ड्रामामा छ, कसैको डान्समा छ, कसैको म्युजिकमा छ वा कसैको क्यारिकेचरमा छ, कसैको फिल्मी सेक्टरमा छ, कसैको केमा छ। हरेक सेक्टरमा यो चोटिबाट हामीले के गरेका छौँ भने सरस्वती पूजादेखि नै बच्चाको रुचि केमा छ, रुचि अनुसारको बेस एउटा ब्याकग्राउन्ड बनाउनुको निम्ति हामीले ट्रेनरलाई मगाएर, ट्रेनरलाई झिकाएर हामीले फ्री अफ कस्ट 3 महिने तालिम दिने हामीले घोषणा गरिसकेका छौँ र हाम्रो मार्केटमा गइसकेको छ। त्यो म्यासेज प्यारेन्ट्सले बुझिसक्नु भएको छ, विद्यार्थीले लिइसकेका छन् र एकभन्दा बढी सेक्टरबाट विद्यार्थीको क्षमता विकास गर्ने हाम्रो एउटै उद्देश्य रहेको छ।
मैले सँगै जोडे साम्तेनमा यो सेसनबाट फाउन्डर टिम थपिएको छ, फाउन्डर प्रिन्सिपलको चेयरमा यहाँ हुनुहुन्छ।
हजुर हजुर,
अबको जोड के कुरामा हुन्छ यहाँहरूको?
पक्कै पनि मलाई फाउन्डर प्रिन्सिपल वा सबभन्दा बढी सेयर होल्डरको सदस्यका हिसाबले पनि स्कुलको टिमले पक्कै पनि decision making, planning, programming, monitoring, staffing, budgeting जम्मै कुराहरूको जिम्मा दिएको छ। यसो भन्दै गर्दा पहिलो प्राथमिकता यहाँको कन्स्ट्रक्सनको रहेको थियो। 4.5 रोपनीमा हामी यहाँ अहिले रहेका छौँ। 4.5 रोपनीमा 3.5 रोपनीको ग्राउन्ड चाहिँ हाम्रो अलिक तपाईँको रफली कन्स्ट्रक्टेड थियो। त्यसलाई हामीले एकदम स्मार्ट ढङ्गले कन्स्ट्रक्ट गर्न निम्ति हाम्रो च्यालेन्ज थियो। यसलाई हामीले विगत 22-25 दिन वा एक महिनाको समय लगाएर भर्खर कन्स्ट्रक्सनको टाइम सकेका छौँ। ग्राउन्ड कम्प्लिटली वेल फर्निस्ड छ। यसै गरी स्मार्ट प्ले ग्राउन्ड बनाउनु थियो हामीले, स्मार्ट प्ले स्टेसन, त्यो प्ले स्टेसन पनि हामीले बनाइसकेको कन्डिसन छ। पहिलो प्राथमिकता त्यो रहेको छ र अबको प्राथमिकता भनेको फरक ढङ्गले क्वालिटीको इन्हान्स गर्ने। क्वालिटी अब हामीले हामीसँग टिम नै रहेको छ। दार्जिलिङमा लामो समयदेखि विद्यालय सञ्चालन गरिरहेको टिम मेरो टिममा आउनुभएको छ। अहिले पुरानो टिम र हामी मिलेरै जोइन्ट भेन्चर प्रोग्राम अब कम्तीमा 5 वर्षमा हामी यो सेक्टरकै सबैभन्दा टप, सबैभन्दा पपुलर र सबैको रोजाइको बिच सेन्टर अफ एक्सलेन्स बनाउने भनेर लागिसकेका छौँ। अहिलेसम्मको माहौल त्यस अनुसारको रहेको छ, सबैको चासो रहेको छ। सरस्वती पूजालाई केन्द्रमा राखेर वा केन्द्रित गरेर धेरै अभिभावकहरूको चाहिँ उपस्थित रहेको छ। उहाँले हिजोको अस्तिको दिनदेखि नै नयाँ नयाँ बालबच्चाहरूको भर्ना कार्यक्रम जारी रहेको छ। आज पनि उत्ति नै रहेको छ, भोलि उत्तिकै रहन्छ। धेरैले फोनबाट नाम टिपाउनु भएको छ, कतिले केटिएम खबर मार्फत हाम्रा इन्टरभ्यूहरू प्रसारण गर्दैछ। हाम्रा इन्टरभ्यू सुनेर सामाखुसीबाट, कपनबाट, तपाईँकोमा धादिङबाट, कहाँबाट पनि आउनुभएको छ भिजिट गर्न। यो माहौल भनेको पक्कै पनि हाम्रो निम्ति खुसीको कुरा हो र यो माहौल बनाउनको निम्ति मिडियाका सेक्टरबाट केटिएम खबरले जुन खालको हामीलाई एउटा हाम्रो भूमिका निर्वाह गरिदिएको छ, त्यो भूमिकाप्रति म हार्दिक आभार व्यक्त गर्दछु। र अब साम्तेन स्कुल यो वर्ष त अब 2-2.5 महिना मात्र बाँकी रहेको छ। म लगत्तै यही माघ 19 गतेबाट क्लास 10 को क्वालिफाइङ टेस्ट र क्लास 8 का लागि हामीले स्याटको यो भेगका क्लस्टरका 5-7 वटा विद्यालयहरू मिलेर हामीले प्री क्वालिफाइङ टेस्टको आयोजना गर्दैछौँ। त्यो क्वालिफाइङ टेस्टबाट हरेक विद्यार्थीहरूले आफ्नो परीक्षालाई एउटा आत्मविश्वास पनि एउटा मूल्याङ्कन र कसैले मात्र हेरिन, परीक्षालाई एउटा आत्मविश्वास विकास गर्ने एउटा अस्त्रका रूपमा पनि हेरिन्छ। हो यो ढङ्गले अब साम्तेन स्कुल साम्तेन स्टारको पनि कार्यक्रम गरेको छ, त्यसलाई अहिले फरक ढङ्गले गर्दैछ। तर साम्तेन स्कुलमा किड्स मोडलिङ हुनुहुन्थ्यो सधैँ सरस्वती पूजाको दिन। यो कन्स्ट्रक्सनको टाइमले अलिकति हामीलाई डिस्टर्ब गर्यो, तथापि हामीले यसलाई साम्तेन स्टार र किड्स मोडलिङ हामीलाई सँगसँगै हामीले आयोजना गर्नेछौँ। यसै गरी साम्तेन स्कुलले योचोटि इन्टर स्कुल प्रोग्राम भनेर एकदम ग्रान्ड प्रोग्राम गर्दैछ। त्यो प्रोग्राम हामीले सकेसम्म यो एरियाका अन्य स्कुलहरूसँग सहकार्य गरेर हामीले गर्दैछौँ, प्याप्सन एन्ड प्याप्सन वा सामुदायिक विद्यालय। र योचोटि यही सेसनमा भर्खरै मात्र हामीले वडाध्यक्षसँग एउटा मात्र एउटा बसाइ बसिसकेका छौँ। साम्तेन स्कुलले अब सामुदायिक विद्यालयहरूसँग मिलेर पनि काम गर्नेछ, सामुदायिक विद्यालयहरूसँग मिलेर विभिन्न किसिमका क्याम्पेनिङहरू गर्नेछ। त्यो क्याम्पेनिङ भनेको अब हाम्रो सरसफाइको कार्यक्रम, क्षमता विकासको कार्यक्रम, लाइफ स्किल्स डेभलपमेन्ट सम्बन्धी ट्रेनिङ अर्गनाइज गर्ने कार्यक्रम यो सामुदायिक विद्यालयमा गएर साम्तेन स्कुलले अर्गनाइज गर्नेछ। त्यहाँका विद्यार्थीको क्षमता विकासका निम्ति साम्तेन स्कुलले त्यो सामाजिक दायित्व बोध गर्नेछ। त्यो सामाजिक दायित्व बोध अन्तर्गत साम्तेन स्कुलले अहिले अर्को कुरा नयाँ कार्यक्रम के राखेको छैन, साप्ताहिक रूपमा सरसफाइ कार्यक्रम यो सेक्टरमा वडा नम्बर 11, वडा नम्बर 12 र 10 चाहिँ कपन सेक्टरका जुन महत्त्वपूर्ण वडाहरू छन्, यी वडाहरूमा साप्ताहिक रूपमा सरसफाइ कार्यक्रम जसमा एकभन्दा बढी सेक्टरसँग सामाजिक संस्थासँग चाहिँ सहकार्य गरेर अगाडि बढ्ने कार्यक्रम अस्ति मात्रै सेड्युल आउट गरिसकेको छ। र सँगसँगै साम्तेन स्कुलको प्यारेन्ट्स डे फागुन महिनामा हुनेछ। फागुन महिनाको प्यारेन्ट्स डेमा विशेष गरी प्यारेन्ट्स स्पेसल, अहिलेसम्म स्टुडेन्ट्स स्पेसल रह्यो, प्यारेन्ट्स डे भनेको चाहिँ अधिकांश विद्यालयहरूमा स्टुडेन्ट्स स्पेसल रहन्छ, तथापि प्यारेन्ट्सहरू अडियन्स मात्र रहनुहुन्छ। हामीले योचोटि प्यारेन्ट्स स्पेसल प्यारेन्ट्स डेको हामीले प्लानिङ गरिसकेको छौँ। यो प्यारेन्ट्स स्पेसल प्यारेन्ट्स डेको प्लानिङ गर्दै गर्दा हामीले सबभन्दा ठुलो च्यालेन्ज के रहनेछ भने प्यारेन्ट्सहरूलाई हामीले क्षमता विकास गर्ने एउटा ठुलो मुख्य लेसन रहनेछ। त्यो मुख्य लेसन भनेकै अब प्यारेन्ट्सहरूलाई आज हामीले विद्यालयको स्टेजमा उभ्याउँदै गर्दा उहाँहरूको आत्मविश्वास कस्तो रहन्छ त, यो सबभन्दा ठुलो च्यालेन्जको विषय हो। त्यही कारण त्यो प्यारेन्ट्सलाई लक्षित गरेर हामीले प्यारेन्ट्स क्यापेसिटी डेभलपमेन्ट प्रोग्राम भनेर हामीले आयोजना गरेका छौँ। 15 दिनको तालिम, 15 दिनको तालिम साम्तेन स्कुलले फागुन लागेपछि सुरु गर्नेछ। त्यो तालिम सँगसँगै प्यारेन्ट्सहरू पनि एउटा क्षमतायुक्त बन्नुहुनेछ र हामीलाई हाम्रो होस्टेलमा हैसियत मिलाउन प्यारेन्ट्सहरूको क्षमता त्यसपछि विकसित हुनेछ र 60% प्यारेन्ट्समा त्यो खालको क्षमता अलरेडी रहेको छ। बाहिरको 40% प्यारेन्ट्समा हामीले आफै क्षमता विकास गर्ने र हामीले आफ्नो क्षमतामा आफ्नो होस्टेलमा हैसियत मिलाउने प्यारेन्ट्सको निर्वहन आफै गऱ्यौँ भने हाम्रा चाहिँ हरेक प्रयासमा, हरेक इफर्ट्समा प्यारेन्ट्सले सहयोग गर्नुहुनेछ, सहयोग गर्ने हैसियत प्राप्त हुनेछ भन्ने ठम्याइसहित साम्तेन स्कुलले स्मार्ट म्यानेजमेन्ट सिस्टम भनेका छौँ। यस खालका स्मार्ट प्रोग्रामहरूको आयोजना गरेको छ, प्लानिङ गरेको छ। यो प्लानिङले मलाई लाग्छ सम्पूर्ण महानुभावहरूले शुभचिन्तकहरूले सहयोग गर्नुहुने हो भने हामी सक्सेस हुनेछौँ।
कुराकानीको अन्तिममा छौँ, के भन्नुहुन्छ?
पक्कै पनि सरस्वती पूजा 2076 वा यानि कि माघ 16 गते सरस्वती पूजाको उपलक्ष्यमा साम्तेन स्कुलले आज 15 गते चिल्ड्रेन फेट यानि कि चिल्ड्रेन फेस्टिभलको आयोजना गर्यो। यो पक्कै पनि स्कुलको इतिहासमा मलाई लाग्छ कपन भेगका स्कुलहरूमा घोडचडी, जम्पिङ बक्स, मेरिकोन लगायतको जुन खालको आज कार्यक्रमको आयोजना भएको छ, मलाई लाग्छ पहिलो कार्यक्रम हो, नभए पनि दोस्रो कार्यक्रम हो। यसैले यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण साम्तेनकै वा गैर साम्तेनका प्यारेन्ट्सहरू, अभिभावकहरू, शुभचिन्तकहरू वा यहाँ आउने भिजिटर्सहरूप्रति हार्दिक आभार व्यक्त गर्दछु। र छोटो समयमा औपचारिक कार्यक्रममा हामीलाई समय दिनुहुने प्रमुख अतिथि काठमाडौँ इन्प्याप्सनका अध्यक्ष विष्णु पराजुली, यसै गरी वडा नम्बर 11 का सदस्य विनोद तामाङ, स्याटका उपाध्यक्ष विनय श्रेष्ठ लगायत केटिएम.कमको टिम र कलाकार रेशम फेरि लगायतको सम्पूर्ण टिमलाई हामी हार्दिक आभार व्यक्त गर्दछौँ। र विशेष गरी सरस्वती पूजाको उपलक्ष्यमा हामीले योचोटिबाट फरक ढङ्गले क्वालिटीको सेक्टरमा पनि हामीले योचोटि अलिक एग्रेसिभ काम गर्दैछौँ। एग्रेसिभ प्लानिङका बावजुद अभिभावकले देखाउनु भएको माया, सहयोग र सद्भावको निम्ति हार्दिक आभार व्यक्त गर्दछौँ। र भोलि सरस्वती पूजामा सम्पूर्ण अभिभावकहरूलाई बिहान ठिक 7 बजे विद्यालयमा उपस्थित भई सरस्वती पूजा अर्चना कार्यक्रममा सरिक भइदिन र सरस्वतीको प्रसाद गरिदिन र विद्यार्थीहरूलाई हामीले गत माघ महिनामा सञ्चालित कोरियाको ग्याङरुङ वन्जो युनिभर्सिटीबाट पाल्नुभएका कोरियाको 35 जनाको भोलिन्टियर टिम आउनुभएको थियो। त्यो समयमा हामीले ग्रेडको स्पोर्ट्स विक सञ्चालन गरेका थियौँ। त्यही स्पोर्ट्स विकको पुरस्कार वितरण पनि हामीले हाम्रो भोलि रहेको छ र त्यो पुरस्कार वितरण कार्यक्रममा पनि उपस्थित भइदिने र सँगसँगै सांस्कृतिक कार्यक्रम पनि रहेको छ। सांस्कृतिक कार्यक्रममा पनि सरिक भइदिएर आफ्ना बालबच्चाहरूलाई चाहिँ हौसला बढाइदिन निम्ति सम्पूर्ण अभिभावकहरूलाई हार्दिक आभार व्यक्त गर्दछु। र आफ्ना साना साना नानी बाबुहरूलाई विद्यालय लाउने उमेर पुगेका सम्पूर्ण अभिभावकहरूलाई, जसका साना नानी बाबुहरू चाहिँ विद्यालय लाउने उमेर पुगेका छन्, विद्यालयमा साम्तेनमा आएर स्मार्ट ढङ्गले सूचना प्रविधि मार्फत हामीले अक्षर चिनाउँछौँ। यो हाम्रो तेस्रो सेसन हो। सूचना प्रविधि मार्फत अक्षर चिनाउने जुन हाम्रो अभियान छ यसमा सक्सेस वा सफल बन्न र हामीलाई हौसला बढाइदिनु निम्ति हार्दिक आभार गर्दछौँ। र हामीले सरस्वती पूजाको उपलक्ष्यमा कक्षा नर्सरी वा प्ले ग्रुपदेखि 9सम्म निःशुल्क भर्ना लगायतका विभिन्न किसिमका अफरको आयोजना गरेका छौँ। यसमा मौकाको फाइदा उठाउनको निम्ति सम्पूर्ण अभिभावक, विद्यार्थी लगायत शुभचिन्तकहरूमा हार्दिक आभार र अनुरोध गर्दछु।
हुन्छ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
हजुर, हार्दिक आभारी छु सर। र केटिएम.कमले हामीलाई यहाँसम्म आएर हाम्रो सूचना, हाम्रो यो सन्दर्भ, हाम्रो यो विशेष विषय र परिस्थितिलाई सम्पूर्ण जनसमुदाय मार्फत, अभिभावक, शिक्षक र विद्यार्थी मार्फत का अगाडि यो प्रमोट हुने जुन एउटा माहौल सिर्जना गरेको छ, यो माहौलका निम्ति केटिएम.कम प्रति हार्दिक आभार व्यक्त गर्दछु। र केटिएम.कम लगायत सम्पूर्ण मिडियाकर्मी साथीहरूसँग हामी सहकार्य गरेर अगाडि बढ्न पनि तयार छौँ। सञ्चारका क्षेत्र मार्फत पनि समाजमा के काम गर्न सकिन्छ, साम्तेन स्कुल जुनसुकै सेक्टरसँग पनि समाज परिवर्तन हुन्छ भने सहकार्य गरेर अगाडि बढ्न तयार छ। म केटिएम.कम मार्फत नै यो आफ्ना म्यासेजहरू प्रमोट गर्दछु।
हस्, thank you sir, thank you sir, thank you.
हस्, welcome.
KTM खबर.कमको स्थलगत संवादमा आज हामीले कुराकानी गऱ्यौँ साम्तेन मेमोरियल एजुकेसनल एकाडेमीका फाउन्डर प्रिन्सिपल शक्ति राज नेपाल सरसँग। विशेष गरी चिल्ड्रेन फेयर तथा कल्चरल प्रोग्राम कार्यक्रममा केन्द्रित रहेर आजको कुराकानीलाई जोड्ने प्रयास हाम्रो रह्यो। र अबको लागि भने केटिएम खबर.कमको इन्टायर टिमको साथबाट स्थलगत संवादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।